544 जना हाम्रो नेपाली दाजुभाइहरू अहिले मामा खोरमा। दर्शकबिन, हामी सचेत बनौँ। विशेष गरेर त हामी परदेशमा रहेर काम गरिरहेका छौँ, श्रम गरिरहेका छौँ। हामीले त्यहाँको जुन राष्ट्रमा बसेको छौँ त्यो राष्ट्रको नियम कानुनभन्दा पनि विपरीत उठेर, त्योभन्दा पनि माथि उठेर कुनै पनि कामहरू नगरौँ, गैर कानुनी कामहरू पटक्कै नगरौँ। हेर्नुहोस् त, साउदीमा भर्खरै हाम्रो नेपाली दाजुभाइहरू 544 जना चाहिँ अहिले मामा खोरमा पुगिसक्नु भएको छ। अब यसको कारण के थियो भन्दाखेरि विशेष गरेर त अरब कन्ट्रीहरूमा त यो मदिरा त झन् साह्रो प्रतिबन्धै छ। त्यसमाथि चाहिँ अब मदिरा बनाउने अनि होइन ओसार पसार गर्ने, बिक्री गर्ने, खाएर झगडा गर्नेलाई त एकदमै ठुलो कडा सजाय पनि हुने गर्दछ। त्यसैले गर्दाखेरि यति धेरै दाजुभाइहरू फस्नु भएको छ, पर्नु भएको छ। यो दुःख लाग्दो कुरा हो होइन। हामी पैसा कमाउनु गएको हौँ, पैसा कमाउनु पर्छ, तर पैसा कमाउने भन्दैमा हामीले चाहिँ त्यहाँको नियम कानुनलाई उल्लङ्घन गर्दै होइन, त्यो नियम कानुनभन्दा पनि माथि उठेर गैर कानुनी काम जब गर्छौँ भने यो त पक्कै पनि सजाय तपाईँ हामीले भोग्नै पर्छ। सो तपाईँ हामीले कहिले पनि भुलेर पनि यस्ता कामहरू नगरौँ। हेर्नुहोस् त, अब उहाँहरूको जेल बसाइ भनेको 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्मको बसाइ हुन्छ। अब त्यहाँनिर उद्धार गर्ने कुनै पनि सम्भव हुँदैन, किनकि त्यहाँको नियम कानुनले नै बताइसकेको हुन्छ। सो तपाईँ हामी सचेत बनाउँ। यदि तपाईँहरूलाई चित्त बुझ्दैन भने हाम्रो लालीगुराँस रेस्टुरेन्टका सञ्चालक यम तमु सरको प्रोफाइलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ, जो नेपाल दूतावासले जानकारी गरे अनुसार उहाँले चाहिँ यो समावेश गर्नुभएको थियो। सो मैले पनि तपाईँहरूमा आज राखिरहेको छु। विशेष गरेर त साउदी मात्रै नभएर जुनै पनि राष्ट्रमा हामी छौँ नि, जुनै पनि राष्ट्रमा काम गरिरहेका छौँ, आफ्नो पसिना बगाइरहेका छौँ, आफ्नो परिवारको लागि होइन भोलि केही गर्छु भनेर सपना बोकेर आएका छौँ। त्यो सपनाहरू हामीले केवल केही पैसाको लोभ र लालचमा आफ्नो ज्यानै यसरी बाजी राखेर, दाउमा राखेर काम नगरौँ। हेर्नुहोस् त, यति दुःख लाग्छ नि, पैसा कमाउनु आएको हौँ, तर त्यस्तरी काम, त्यस्तो गैर कानुनी काम कसैले पनि नगरौँ है, कसैले पनि नगरौँ। अब हेर्नु न, तपाईँको यति धेरै 544 भनेको थोरै होइन नि। अब त्यहाँनिर तपाईँको 5 वर्षदेखि 10 वर्षको जेल सजाय त हुन्छ हुन्छ, त्यसभित्रको चाहिँ यातनाहरू कति हुन्छ होइन। तपाईँ हाम्रो एउटा सानो लोभले परिवारमाथि कत्रो के बित्छ, तपाईँको जीवनमा कति ठुलो बित्छ होइन, के बित्छ भएन। तपाईँको चाहिँ अब कति तपाईँलाई घाटा हुन्छ, परिवारमा त्यस्तै तनाव, परिवारमा त्यस्तै अब घाटा, चारैतिर घाटै घाटा। सो हामी यस्ता गैर कानुनी कामहरू नगरौँ। तपाईँ हामी आफ्नो पसिनाले, आफ्नो मेहनतले जति आउँछ त्यो पैसालाई बरु कसरी हुन्छ बचाउने कोसिस गरौँ। बस यही थोरै जानकारी दिनको लागि आएको छु। दर्शकबिनहरू स्वीकारिदिनुहोला। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।